नारायणी शर्मा।
सम्मानीय सभामुख महोदय, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081मा हामी छलफलमा गइरहेका छौँ। सहकारी संस्था भनेकै नेपालको संविधानले आत्मसात गरेको समाज उन्मुख लोकतान्त्रिक गणतन्त्रलाई समृद्ध बनाउने पूर्वाधार हो। देशभर लाखौँ लाख सहकारी पीडितहरू आज यति मर्माहत अवस्था छन् कि जसले गर्दाखेरि सिङ्गो देशलाई नै एउटा चुनौतीको रूपमा लिने अवस्था आएको छ। यति धेरै विकराल अवस्थाको सहकारी सम्बन्धलाई सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको जुन विधेयकले यसलाई पूर्ण एउटा निराकरण गर्नु पर्नेमा आज जुन प्रकरणले जुन एउटा यो सहकारी सम्बन्धी विधेयक आएको छ, यो के सम्पूर्ण कुराहरू यति समयमा नै दुईटा पार्टीको तर्फबाट निकालिएको निष्कर्षले नै पेश गरिएको विधेयकले नै सम्पूर्ण हल हुन्छ त? त्यसो भएदेखि किन चाहियो विषयगत समिति, संसदीय समिति? अझै त्यति पनि भएन, विज्ञ विशेषज्ञलाई समेत ल्याएर यसलाई उचित निराकरण गर्नुपर्ने आवश्यक थियो। हो, यो हामी सत्तापक्ष या प्रतिपक्ष सबैको एउटा महत्त्वपूर्ण ध्यानयोग्य र यसलाई गम्भीरसँग लिएर सम्पूर्ण सहकारी पीडितहरूलाई राहत दिँदै सम्पूर्ण पीडकहरूलाई कारवाही गर्दै र सहकारी सबै त्यस्ता नहोलान्, असल सहकारीलाई प्रश्रय दिँदै गलत किसिमका सहकारीलाई जस्टिफाई गर्दै हामीले यो सहकारी सम्बन्धी विधेयकलाई उपयुक्त गर्नुपर्ने हो। तर अहिले आएर जुन किसिमबाट यसलाई एउटा विधेयक पारित गरेर हल गर्न खोजिएको छ, निश्चय नै यसले थुप्रै नेपाली जनताका र सहकारीसित सम्बन्धित नागरिकका हकहितका कुरोलाई, समस्याको कुरोलाई जादुको छडी लाएर हल गर्छ भन्ने कुरो हामीलाई विश्वास छैन। त्यसकारण यो विधेयकलाई पूर्ण छलफलमा लगेर पूर्ण एउटा यथोचित ढङ्गले यसलाई पारित गरेर जानुपर्ने आवश्यक छ। त्यस कुरामा ध्यान जाओस्। यति भन्दै म बिदा हुन्छु। हस्, अभिवादन।